कक्षा 10 को नेपाली किताबको पाठ 5 को लक्ष्मीप्रसाद देवकोटा शीर्षकको जीवनीको शब्दभण्डार, बोध र अभिव्यक्ति, व्याकरण तथा सिर्जना र परियोजना कार्यखण्डका सबै प्रश्नका उत्तर लिएर म तपाईहरु समक्ष उपस्थित भएको छु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सुरुमा शब्दभण्डार खण्डलाई हेरौँ। 1 नम्बरमा जोडा मिलाउने प्रश्न छ, यसको उत्तर यस प्रकार राखिएको छ। 2 नम्बरमा अनुच्छेदमा रेखाङ्कित गरिएका संकेतित शब्दका पुरा रूप लेखी पुनर्लेखन गर्नुहोस् भन्ने प्रश्न छ। यहाँ संक्षिप्त रूपका शब्दहरूलाई रेखाङ्कित गरिएको छ र ती शब्दहरूको पुरा रूप लेख्नुपर्नेछ। उत्तर यस प्रकार तल राखिएको छ। 3 नम्बरमा सिङ्गो शब्द पहिचान गरेर वाक्यमा प्रयोग गर्ने प्रश्न छ। तीनवटा सिङ्गो शब्द पहिचान गर्नुपर्नेछ। यहाँ चिरस्मरणीय, तत्कालीन र शिक्षा मन्त्री सिङ्गो शब्द पहिचान गरी वाक्यमा प्रयोग गरिएको छ। 4 नम्बरमा आशय खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भन्ने प्रश्न छ। दिइएको प्रश्नलाई यस प्रकार वाक्यमा प्रयोग गरेर राखिएको छ। अब बोध र अभिव्यक्ति खण्डमा जाउँ। यसको 3 नम्बरमा दिइएका प्रश्नको उत्तर भन्नुहोस् भन्ने प्रश्न छ। चारवटा प्रश्न दिएका छन्, तिनीहरूको अति संक्षिप्त उत्तर यहाँ राखिएको छ। 4 नम्बरमा अनुच्छेद मौन पठन गरेर प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। प्रश्नहरू र तिनका उत्तरहरू तल राखिदिएको छ। 5 नम्बरमा घटना सन्दर्भ कुन कुन सालमा भएका हुन् जीवनीका आधारमा लेख्नुहोस् भनेर घटनाहरू राखिएको छ। 7वटा घटना छन्। प्रत्येक घटनाको पछाडि मिति मैले राखिदिएको छु। 7 नम्बरमा व्याख्या गर्नुहोस् भन्ने प्रश्न छ। देवकोटाको महासागर जस्तो प्रतिभा राणा शासकहरूको निरङ्कुशताको साँघुरो सुरुङभित्र कसरी बग्न सक्थ्यो र भन्ने प्रश्न रहेको छ। यसको उत्तरलाई मैले यस प्रकार राखिदिएको छु। प्रसङ्ग खण्ड, मूल खण्ड अनि निष्कर्ष खण्ड। त्यसैगरी ख नम्बरको प्रश्न र त्यसको उत्तरलाई पनि यहाँ राखिदिएको छु, यसलाई पनि हेर्नुहोला। 8 नम्बरमा लक्ष्मीप्रसाद देवकोटाको साहित्यिक योगदानको समीक्षा गर्नुहोस् भन्ने प्रश्न छ। यो लामो उत्तर आउने प्रश्न हो अथवा अर्को भाषामा भन्दा समीक्षात्मक प्रश्न हो। यसको उत्तरलाई पनि सुरुको अनुच्छेदलाई समीक्षात्मक खण्ड, बीचका दुई अनुच्छेद मूल खण्ड अनि अन्तिमको अनुच्छेद निष्कर्ष खण्ड गरेर तयार गरेर राखिएको छ। 9 नम्बरमा बुँदा टिपोट र सारांश लेखनसँग सम्बन्धित प्रश्न छ। सबैभन्दा माथि अनुच्छेद राखिएको छ, त्यसभन्दा मुनि बुँदाहरू राखिएका छन् अनि अर्कातर्फ टेक्स्ट बक्समा सारांश राखिएको छ, शीर्षक दिइएको छ, भाषा, अनि तलपट्टि तथ्याङ्कहरू राखिएको छ। अनुच्छेदको जम्मा शब्द सङ्ख्या 115, एक तिहाईमा हुनुपर्ने शब्द सङ्ख्या 38 अनि सारांशमा राखिएको शब्द सङ्ख्या 39। 10 नम्बरको प्रश्न हेरौँ। व्यक्तिगत विवरणको ढाँचाबारे दिइएको अनुच्छेद अध्ययन गर्नुहोस् र माध्यमिक तहमा शिक्षक खुला विज्ञापनका लागि आवश्यक पर्ने व्यक्तिगत विवरण ढाँचा तयार पार्नुहोस् भन्ने प्रश्न छ। यसको उत्तरलाई हेरौँ। 11 नम्बरको प्रश्न, लक्ष्मीप्रसाद देवकोटाको जीवनी पढेपछि तपाईँलाई भविष्यमा कस्तो व्यक्ति बन्ने इच्छा लाग्यो लेख्नुहोस् भन्ने रहेको छ। यसको उत्तर पनि तल तीनवटा अनुच्छेदमा राखिएको छ। यो तार्किक उत्तर आउने खालको प्रश्न हो, यसै अनुसार यसको उत्तरलाई पनि तयार गरिएको छ। 12 नम्बरमा देवकोटा छाँगो छङछङाए झैँ कविता लेख्ने कवि हुन् भन्ने भनाइप्रति सहमति प्रकट गर्दै पाठक प्रतिक्रिया लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। यो सम्पादकलाई चिठी हो, यसै अनुसार सम्पादकलाई सम्बोधन गरिएको छ अनि विषयमा देवकोटाको कविता लेखनका बारेमा पाठक प्रतिक्रिया लेखिएको छ, मिति पनि लेखिएको छ माथि, अनि यहाँ तीनवटा अनुच्छेदमा यस पत्रलाई तयार गरिएको छ। भाइ बहिनीहरूले यसलाई हेर्नुहोला। 13 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। यस अनुच्छेदमा दुईटा खण्ड रहेका छन्। सुरुको खण्ड रहेको छ प्रश्नहरू भन्ने, यसमा बोध प्रश्नहरू रहेका छन्, अ, आ, इ, ई गरेर चारवटा, यसका उत्तर यहाँ राखिएको छ।
अर्को खण्डमा भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस् भन्ने व्याकरण खण्ड रहेको छ। यसका पनि अ, आर, इ गरेर तीनवटा प्रश्न छन्, यिनीहरूका उत्तर यहाँ राखिएको छ। अब भाषिक संरचना र वर्णविन्यास खण्डलाई हेरौँ। 3 नम्बरमा दिइएको रेखाङ्कित शब्दको अर्थका आधारमा कारक चिनाउनुहोस् भन्ने प्रश्न रहेको छ। यहाँ एउटा अनुच्छेद दिइएको छ। यस अनुच्छेदमा रहेका रेखाङ्कित शब्दहरूको कारकलाई तल पहिचान गरेर राखिएको छ। 3 नम्बरमा दिइएको अनुच्छेदमा रहेका रेखाङ्कित कारक सरल वा तिर्यक के हुन् पहिचान गरी कक्षामा छलफल गर्नुहोस् भनिएको छ। यहाँ एउटा सानो अनुच्छेद छ। यस अनुच्छेदमा रहेका सरल कारक र तिर्यक कारकलाई सङ्केत गर्ने शब्दहरूलाई तल राखिएको छ। 4 नम्बरमा सरल र तिर्यक कारक प्रयोग भएका तीन तीनवटा वाक्य लक्ष्मीप्रसाद देवकोटा जीवनीबाट खोजेर लेख्नुहोस् भनिएको छ। यहाँ तीन तीनवटा वाक्य खोजेर तल राखिएको छ। 5 नम्बरमा अनुच्छेदबाट विभक्ति लागेका चारवटा शब्द टिपोट गरी तिनको कारक छुट्याउनुहोस् भनिएको छ। यहाँ कलेजमा घरबाट विद्यार्थीलाई मार्करले शब्दहरू पहिचान गरेर तिनीहरूको कारकको नाम अनि विभक्तिको नाम पनि राखिएको छ। 6 नम्बरमा सबै प्रकारका विभक्ति लागेका शब्द पर्ने गरी एक सङ्गीतकारका बारेमा लेख्नुहोस् भन्ने प्रश्न छ। यहाँ सुर सम्राट नारायण गोपाल शीर्षकमा एउटा अनुच्छेद तयार गरिएको छ। 7 नम्बरमा लक्ष्मीप्रसाद देवकोटा जीवनीबाट क्ष र क्ष प्रयोग भएका चार चारवटा शब्द टिपोट गरी लेख्नुहोस् भनिएको छ। यहाँ क्ष प्रयोग भएका शब्दहरू छैनन्, त्यसैले यहाँ राखिएको छैन भने क्ष अथवा कसय संयुक्त क्ष प्रयोग भएका शब्दहरू लक्ष्मीप्रसाद, लक्ष्मीपूजा, नक्षत्र र महालक्ष्मी गरेर चारवटा राखिएको छ। 8 नम्बरमा छ र क्ष प्रयोग भएका शब्द प्रयोग गरी छोटो अनुच्छेद लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। यहाँ तल अनुच्छेद तयार गरिएको छ। 9 नम्बरमा दिइएको अनुच्छेदलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भन्ने प्रश्न छ। यहाँ एउटा अशुद्ध अनुच्छेद रहेको छ, यसलाई तल शुद्धसँग पुनर्लेखन गरिएको छ। अब सिर्जना र परियोजना कार्यलाई हेरौँ। यहाँ इन्दिरा प्रसाईको जीवनीसँग सम्बन्धित बुँदाहरू राखिएको छ र यी बुँदाहरूका आधारमा एउटा जीवनी लेख्नुपर्नेछ। हामीले यस जीवनीलाई यस प्रकार तयार गरेका छौँ। त्यसैगरी 2 नम्बरमा तपाईँको समाजका लागि योगदान दिने व्यक्तिको जीवनी परिवारका सदस्यसँग सोधेर लेख्नुहोस् भनिएको छ। यहाँ रामप्रसाद शर्मा शीर्षकमा एउटा नमुना जीवनी तयार पारिएको छ। यसलाई पनि भाइ बहिनीहरूले हेर्नुहोला। हस्त भाइ बहिनीहरू, आजको यो अभ्यास खण्डको प्रश्न उत्तरहरू समेटिएको भिडियो सम्पन्न भयो। यो भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद छ। यदि यस्तै उपयोगी भिडियोहरू चाहनुहुन्छ भने मेरोनेपालीपाठशाला युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरोनेपालीपाठशाला फेसबुक पेजलाई फलो गर्नुहोला। मेरोनेपालीपाठशाला टिकटक एकाउन्टलाई पनि फलो गर्नुहोला। मेरा भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गरेर आफ्नो धारणा व्यक्त गर्नुहोला अनि बढीभन्दा बढी सेयर गरेर धेरै पाठक र श्रोता समक्ष पुर्याइदिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।